ཕིན སངས རུ པ ཤོ སངས ཤོ ཆོ ཆང ཆང པ ཏ དང ཀྱ ཇི ད གི སངས ཀྱི སངས འགྲོ ཕིན སངས རུ པ ཤོ སངས ཤོ ཆོ ཆང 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 པ ཏ དང ཀྱ ཇི ད གི སངས ཀྱི སངས འགྲོ ཕིན སངས རུ པ ཤོ སངས ཤོ ཆོ ཆང ཆང པ ཏ དང ཀྱ ཇི ད གི སངས ཀྱི སངས འགྲོ ལ ཕན གྱི སངས རུ པ ཤོ སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི དང ལྡན པར གྱུར ཅིག སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི དང ལྡན པར གྱུར ཅིག སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི དང ལྡན པར གྱུར ཅིག སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ བར གྱུར ཅིག ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། सर्वप्रथम म यहाँहरूलाई आजको मेरो सेसनमा स्वागत गर्न चाहँदछु। म सुरुमै यहाँलाई स्वागत के को लागि स्वागत गर्न चाहन्छु भनेदेखि सुख र सुखको कारणमा रहिरहनको लागि स्वागत गर्न चाहन्छु। दुःख र दुःखको कारणबाट मुक्त हुनको लागि स्वागत गर्न चाहन्छु। दुःखरहित सुखबाट कहिले अलग नरहनको लागि स्वागत गर्न चाहन्छु र पक्षपात, रिस, राग र अज्ञानताबाट मुक्त भएको परम सुखमा रहिरहनको लागि अर्थात् बुद्धत्व प्राप्त गर्नको लागि, कहिले दुःखमा नफर्किनुको लागि म यहाँलाई स्वागत गर्न चाहन्छु। र आजको सेसनमा यहाँलाई थाहा भएको होला हुँदा आज मैले केले फोकस गरेको छु त भन्दाखेरि हिजो पुण्य सरले मलाई 3 बजीतिर खबर गर्नुभयो। म अहिले शाकाहारी अभियानमा लागेको हुनाले उहाँले बौद्ध दर्शन र शाकाहारीको बारेमा आजको क्लास लिइदिनु पर्यो भनेर उहाँले मलाई खबर गरेको हुनाले मैले त्यही किसिमबाट तयार गरेर आएको छु। र आजको यस क्लासको अलिकति उद्देश्यहरूलाई म अलिकति यहाँसँग प्रश्न राख्न चाहँदछु। यस पृथ्वीमा वास्तवमा असङ्ख्य बुद्धहरू मानवको रूपमा जन्म लिनुभएर प्राणी हितको लागि धर्म शिक्षा दिनुभए तापनि आज हामीले मासु खाइरहेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यी आमा रूपी जनावरहरूको हत्या हिंसा हुनमा साथ दिइरहेका छौँ। सबै प्राणीहरू बाँच्न र सुख चाहन्छन्। सुख र बाँच्न नचाहने एउटा पनि प्राणी छैन। तर सबैले सुख चाहे तापनि सुखको कारण बिउ पुण्य कमाउन नजानेर जिब्रोको क्षणिक स्वादका लागि परिपूर्ति गर्न अरूको ज्यानको व्यवस्था गरी मासु खाइरहेर दुःखको कारण बिउ पाप कमाइरहेका छन्। त्यसैले धर्म पुस्तकहरूमा मासुलाई पापी भोजन भनेर उल्लेख गरेको पाइन्छ। धर्म पुस्तकहरूमा नै पापी भोजन दीक्षा भनेर चाहिँ टिबेटनमा उल्लेख गरेको पाइन्छ। त्यसैले मैले पनि यहाँ पापी भोजन भनेर उल्लेख गरेको छु। कतिपयले चाहिँ पापी भनेर भन्दाखेरि कति असर पर्छ होला भनेर भन्थ्यो, यो सत्य कुरा हो। मासु खान साथ पाप भन्ने भएकोले पापी भन्ने चाहिँ जस्तोको त्यस्तै नाम दिएको हुन्। र यो वास्तवमा मैले यहाँ ल्याएको चाहिँ यो मैले यसको एउटा पुस्तक लेखेको थिएँ, त्यो पुस्तकको उद्देश्यलाई मैले यहाँ ल्याएको हो। तर त्यो पुस्तककै बारेमा आज यहाँ मैले यहाँहरूसँग आफूले जानेको कुरालाई आदान प्रदान गर्न आएको हुनाले त्यसलाई नै मैले मुख्य उद्देश्यको रूपमा आजको उद्देश्यको रूपमा यहाँ राखेको छु। अनि दुःखको कारण पापबाट जोगाउनको लागि अति नै करुणा भावले मुख्य तीन उद्देश्य राखी यो पाठ तयार पारेको हुँ। यो तीन उद्देश्यहरू के त भनेदेखि हामी आफैले पाप कमाई नर्कमा जन्म लिएर दुःख नपाउन। हामी कैयौँ व्यक्तिहरू, तपाईँ हामी मान्छे भन्छौँ, तर मान्छे भइकन पनि हामीले तल्लो लोकहरूमा जन्म लिने कारण हामीले आर्जन गरेको हुन्छौँ। त्यसकारण त्यो केबाट हुन्छ अज्ञानताबाट। त्यो अज्ञानतालाई हटाएर हामी
सुखको बाटोमा जानको लागि मैले यो सेसन अथवा यो पुस्तिका, मैले पुस्तिका छ त्यो पुस्तिका तयार पारेको हुँ। अनि अर्को जनावरहरू भनेको पहिले नै पाप कमाएर दुःखमा जन्मेका हुन्। त्यसै पहिले नै दुःखमा जन्म लिएका प्राणीहरूलाई हाम्रो कारणले गर्दा, हामी मान्छेको कारणले गर्दा थप दुःख नदिई सुखी जीवनयापन गर्न दिन। दोस्रो, तेस्रो, संसारमा शान्ति फैलाई सबै प्राणीहरूको सम्मानित जीवन जिउने अधिकार सुनिश्चित गर्न शाकाहारी भोजन अपनाउन। यो तीनटा मुख्य उद्देश्यलाई लिएर मैले आजको यो सेसन यहाँहरूमा पस्किन लागेको छु र साथै किताबको माध्यमबाट मैले यो सबैलाई नै पस्किन लागेको छु। त्यस अब यो तीनटा उद्देश्यलाई पुरा गर्नको लागि मैले यहाँ केही पाठहरू चाहिँ तल तयार पारेको छु। त्योमा के शाकाहारी पुण्य भोजन भनेर राखेको छ। एउटा यहाँलाई लाग्ला पुण्य भोजन कहाँ हुन्छ, शाकाहारी सबै शाकाहारी पुण्य भोजन हुन्छ त भन्दा नहुन सक्छ। तर कुन अवस्थामा पुण्य भोजन हुन्छ त भनेको यो माथिको तीनटा उद्देश्य राखेको अवस्थामा पुण्य भोजन हुन्छ, नत्र भनेदेखि त्यो पुण्य भोजन नहुन सक्छ। शाकाहारी सिर्फ शाकाहारी मात्रै खाँदैमा नहुन सक्छ। मैले पुण्य शाकाहारी भोजन यो पुण्य बनाउनलाई के चाहिन्छ भने आबदेखि आजको मितिदेखि म आफैले मासु खाएर पाप कमाएर नर्कमा नजानको लागि म मासु खाँदिनँ। पहिले नै पाप कमाइसकेको प्राणीहरू जो दुःखमा पापको फल भोगिरहेको छ, जनावरको रूपमा जन्म लिएको छ, उनीहरूलाई मेरो कारणले थप दुःख नदिएको लागि म मांसाहारी भोजन गर्दिनँ, शाकाहारी भोजन गर्छु। र अनि अर्को चाहिँ संसारमा शान्ति फैलाउनको लागि आफू पनि शान्तिमा बस्ने र सम्पूर्ण प्राणीहरू पनि शान्तिमा राख्नको लागि म आजको मितिबाट अथवा म मेरो जीवनभर र अनन्त जीवन पछिको जीवनहरूमा पनि म कहिले पनि प्राणीको हत्या गरेर प्राणीलाई कष्ट दिएर प्राप्त गरेको त्यो भोजन म अपनाउँदैन भने यो चाहिँ के हो भने शील हो। अब यो चाहिँ के हो भने एउटा शील लिएर बाचा लिएको हो भने अब यो अवस्थामा हामीले शाकाहारी भोजन गरेको चाहिँ पुण्य शाकाहारी भोजन हुन्छ। किनभने अब हाम्रो अब्जेक्टिभ, हाम्रो भनौँ न हामीले यो एउटा शील हो, त्यो शीलको कारणले गर्दा अनि हामीले खाएको साग भोजन चाहिँ अब पुण्य भोजन हुन्छ। नत्र यो शील चाहिँ छैन आफूले मैले मासु खायो भने अरू प्राणीलाई हानि हुँदो रहेछ भने केही थाहा नपाइकन आफूले मासु खान नचाहेर मासु नखाएको भरमा हो भने के चाहिँ हुँदैन, उसले मासु खाएको पाप नलाग्नेसम्म चाहिँ हुन्छ, तर पुण्य हुन्छ भन्ने छैन। हेर्नुहोस्, तर म उनीहरूलाई हानि नगर्नुको लागि मासु नखाने हो, उनीहरूको हितको लागि म मासु नखाने भन्ने सोचिसकेपछि हाम्रो पुण्य चाहिँ 808 बढेर जान्छ अनि त्यो अवस्थामा पुण्य हुन्छ। त्यसैले गर्दा यहाँ मैले पुण्य भोजन भनेर राखेको, मलाई धेरै अरू धेरै पनि प्रश्न आएको थियो। त्यसैले शाकाहारी अनि स्वास्थ्य एउटा कुरा के छ भनेदेखि शाकाहारी भन्न साथ वनस्पतिको कुरा आउँछ। वनस्पति भन्न साथ त्यो औषधि भिटामिन युक्त, अनि त्यो हामीले खाए पनि हाम्रो शरीरले पच्न सक्ने, कुनै बिरामी नल्याउनु भएको हुनाले यो एउटा स्वस्थ जीवन पनि हो, स्वस्थ भोजन पनि हो। त्यसकारण शाकाहारी स्वस्थ तथा पुण्य भोजन गरौँ। अनि मांसाहारी अस्वस्थ पापी भोजन त्यागौँ भने मांसाहारी अस्वस्थ किन भनिन्छ भनेदेखि साधारण किसिमबाट हामीले सोचौँ, अहिले यतिका डाक्टर छ, औषधि छ, धेरै छन् हामी मान्छेको लागि उपचार गर्ने विधिहरू, स्वास्थ्य बनाउने विधिहरू यति धेरै हुँदा हुँदै पनि कति मान्छे बिरामी छ। म त बिरामी छु, तपाईँहरू कोही स्वस्थ हुनुहुन्छ, मलाई कुनै रोग नभएको तपाईँहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ कसैले पनि म छु भन्न गाह्रो पर्ला। भनेदेखि यो जनावरहरूमा त तपाईँ हामी हेरौँ, कहाँ औषधि छ, कहाँ अस्पताल छ, कहाँ डाक्टर छ, छँदै छैन। भनेदेखि त्यो जनावरहरू भनेको अस्वस्थ प्राणीहरू हुन्, रोगी हुन्। हामीले अर्कोले भन्छ, दुईवटा कुरा छ यहाँ, हामी सिनो र ताजा मासु। सिनो केलाई भनिन्छ? रोग लागेर मरेको जनावरलाई, रोग भएको मासुलाई सिनो भनिन्छ। त्यसबाहेक अर्को केही छैन। मरेको त दुइटै बराबर हो, आफै मरेको होस् अथवा मारेको होस्, दुइटै मासु मरेको हो। तर सिनो किन भनेको नखाएको त त्यो चाहिँ रोगी हो, त्यसबाट हामीले रोग लाग्छ भने चाहिँ मासु नखानु। तर अब त्यो जनावर चाहिँ रोग लागेर त्यो रोगबाट मर्नुभन्दा एक घन्टा अगाडि 15 मिनट अगाडि काटेर खायो भनेदेखि अब त्यो सिनो हुँदैन त, त्यो निरोगी हुन्छ त? जरुर हुने। त्यसै गर्दा वास्तवमा जुनसुकै मासु खाए तापनि त्यो सिनो नै हो। निरोगी मासु, रोग नभएको मासु कसैले पनि खानु पाइँदैन। ग्यारेन्टीका साथ भन्छु, नेपालको अवस्थामा हो भने विदेशमा भए पनि जहाँ भए पनि एउटा त्यो रोग। अनि अर्को के छ भने मासुबाट धेरै प्रकारको रोगहरू हामीलाई लाग्छ। त्यसैले गर्दा मासु भनेको नै अस्वस्थ अनि त्यो माथि पापी भोजन हो। त्यो पापी भोजन त्यहाँ अलिक पछि आउँ। अनि शाकाहारी औषधियुक्त भिटामिनयुक्त त्यो खाना खान साथ तपाईँ हामी के हुन्छ, दीर्घजीवी हुन्छौँ। र हामीले शाकाहारी भोजन अपनाउँछ अर्काको ज्यान जोगिन्छ। अर्कोको ज्यान जोगाउन साथ हामीलाई के छ, ज्यान जोगाउने बिउ हामीभित्र आएको हुन्छ। अनि बिउ त्यो भएको हुँदा त्यो बिउले गर्दा हामी पनि दीर्घजीवी हुन्छौँ। त्यो अनि अर्को अब हामी के भन्छौँ, हाम्रो देश नेपालको अवस्था भन्ने हो भनेदेखि यो नेपालको अवस्था मन्दिरै मन्दिरको देश भन्दा पनि हुन्छ, तर साँच्चीकै मन्दिरै मन्दिरको देश हो त? अब विचार गर्नुपर्ने विचार्ने कुरा छ। हो, मन्दिरमा को रहन्छ? देवी देवता रहन्छ नि। अब परिभाषाबाट हेरौँ, देवी देवता भन्नु के त? अरू हामी मान्छे लगायत अरू प्राणीहरूको हित गर्नेलाई हामी देवी देवता भन्छौँ। अरू प्राणीहरूको अहित गर्नलाई हामी के भन्छौँ? के भनिन्छ? राक्षस भन्छौँ। भनेदेखि त्यो मन्दिरमा हामीले जनावरको हत्या गर्यो, त्यहाँ बधशाला बनायो भनेदेखि बधशालामा देवी देवता रहन्छ त? प्रष्टैसँग त्यो त चिहान हो। त्यसकारण त्यसैले गर्दा हामीले नजानेर एउटा देवी देवता रहने मन्दिर चाहिँ चिहान र अनि जनावरहरूको हत्या हुने, जनावरहरूको लागि राक्षसहरू रहेको स्थानको रूपमा हामीले परिचित गर्दै आएको छौँ। त्यसैले त्यो प्रथा पनि अन्त गरौँ। के भनेको छ त भनेदेखि बलि उहाँहरूको परिभाषामा पनि जो जसले बलि दिनेछ, बलि दिनेहरूको परिभाषामा के भनेको छ, बलि भनेको हामीसँग रहेको अज्ञानता, आसक्त, रिस, घमण्ड र ईर्ष्या, यो पाँचवटा त्याग्नेलाई, बलिदान गर्नेलाई बलि भनेर व्याख्या गरेको पाइन्छ। तर त्यसको सट्टामा पहिले कैयौँ कुनै लोभी पुजारीहरू, लोभी व्यक्तिहरूले प्राणीहरूलाई प्रतीकको रूपमा राखेर त्यो काटेर खाने चलन सुरु भएको हुनाले अहिले बिचरा निर्दोष प्राणीहरूले बलिको नाममा ज्यान दिइरहेको छ। यसबाट नेपाल र सबै नेपालीहरू विश्व समुदायमा नै लज्जित हुन पनि पुगेको छ। त्यसकारण तपाईँ हामी नेपाली भन्न साथ चाहे हामी मांसाहारी होस्, शाकाहारी होस्, जुनसुकै धर्म मान्ने होस्, विदेशबाट बाहिरबाट हेर्दा हामीले एउटै रूपमा देख्छौँ। अनि कसैले गरेको अपराधको कारणले गर्दा अरू सज्जन नेपालीहरू पनि अपमानित हुनु पुगेको छ। त्यसैले यो अपमानबाट पनि हामी जोगाउँ भन्ने सोचेर बलि प्रथाको पनि अन्त गरौँ भन्ने अहिले हामी अभियानको रूपमा लागेको छौँ। अब आजको यो कुरा केमा जोडिएको छ, बौद्ध दर्शन र शाकाहारीको विषयमा क्लास लिइदिनु पर्यो भने पुण्य सरले हिजो भन्नुभएको हुनाले अनि मैले त्यही किसिममा तयार पारेको हुनाले अब म बौद्ध दर्शनसँग अलिकति सम्बन्धित भएर म यहाँ आउँछु। बौद्ध दर्शनलाई अब हामीले केलाउने हो भनेदेखि तिनवटामाबाट सुरु हुन्छ, शील, समाधि र प्रज्ञा। हुन त अब यहाँहरू मास्टर डिग्री लेभलमा हुनुहुन्छ, मास्टर डिग्री। बौद्ध दर्शनलाई तीन भागमा विभाजन, शील, समाधि र प्रज्ञा। शील भनेको जग जस्तै हो, हाम्रो मेरुदण्ड, मुटु अथवा यसको लाइफ फोर्स भन्दा पनि हुन्छ। शील छैन भनेदेखि त्यसपछिको समाधि र प्रज्ञा कहिले विकास हुँदैन। त्यसैले गर्दा बौद्ध धर्मको सूत्रहरूको हो भने यसो के रहेछ त बुझ्नलाई मात्र हो भनेदेखि शील नलिकन अध्ययन गर्दा पनि सकिन्छ, तर उसलाई त्यसबाट खासै फल पाउँदैन। तर अब त्यसबाट फलै लिने हो भनेदेखि, त्यो मार्गमा लाग्ने हो भनेदेखि शील लिनै पर्दछ। अब त्यो शीलहरू कतिपय साझा शील छन्। त्यो साझा शील चाहिँ केसँग मिल्छ त भने बौद्ध धर्ममासँग मात्र होइन, बुद्धिस्ट, हिन्दू वा अन्य धर्म, अनि अर्को केसमा हामी मान्छे मान्छे भनौँ, मानव मानव धर्म पनि भन्ने गरिन्छ, त्योसँग सम्बन्धित छ। त्यो साझा शीलको कुराहरू म पहिले यहाँबाट लिन्छु। 10वटा बौद्ध धर्मका शीलहरूको मध्येमा जस्तो यस 5 लोकहरूमा जन्म लिने वा दुःख पाउने मुख्य कारण चाहिँ 5 लोक भन्ने चाहिँ यहाँ राखेको छ। हुन त कति ठाउँमा तपाईँले 6 लोक पनि पाइन्छ है। 5 लोक मात्र भन्दाखेरि 6 लोक भन्दा के हुन्छ भने तल सबभन्दा नर्क, भूत प्रेत र जनावर, यो तिनवटालाई तल्लो तिनवटा लोक अथवा अर्को हिसाबमा नर्क भन्ने चाहिँ यो तिनवटालाई पनि जनाउँछ। जनावर पनि नर्कभित्र पर्छ, सबभन्दा हल्का यो तिनवटा तल्लो लोक। अनि माथिल्लो चाहिँ मानिस, असुर र सांसारिक देवलोक। अनि पाँचवटा लोकको कुरा गर्दा के गर्छ भने असुर लोकलाई कुनै चाहिँ जनावरमा हालेको हुन्छ, कुनै चाहिँ देवलोकमा गाँसेको हुनाले 5 लोक भनेर चाहिँ असुर चाहिँ व्याख्या गरेको हुँदैन। त्यसरी चाहिँ मान्छेले देवलोक भन्दाखेरि 5 लोक आउँछ, त्यसमा यहाँ 5 लोक भनेर चाहिँ यहाँ लेखेको कारण त्यसरी हो। यस 5 लोकमा अथवा 6 लोकमा जन्म लिने वा दुःख पाउने, अझ विशेष पाउने चाहिँ के मुख्य कारण अज्ञानता, रिस, आसक्ता, ईर्ष्या र घमण्ड हुन्। यिनीहरूले आफू र अरू प्राणीहरूलाई हानि पुर्याउने भएको हुनाले यसबाट अलग रहन शील, समाधि र प्रज्ञाको क्रमशः अध्ययन र अभ्यास गरिन्छ। अब त्यो मध्ये कमा पहिले चाहिँ साझा शील, यसले 10 अकुशल कर्म पनि भनिन्छ। साझा शीलमा के छ भने एउटा 1 नम्बर हत्या हिंसा नगर्नु, दोस्रोमा चोरी नगर्नु, तेस्रोमा व्यभिचार नगर्नु, चौथोमा झुटो नबोल्नु, पाँचौँ अपशब्द नबोल्नु, छैटौँ चुग्ली नलाउनु, सातौँ अनावश्यक कुरा नगर्नु, आठौँमा अरूलाई हानि पुर्याउने सोच नलिनु, नौमा लोभ नगर्नु, दसमा वास्तविक सत्यको अविश्वास नगर्नु, भनौँ मलाई कर्म र कर्मको फलको विश्वास नगर्नु। अब यहाँ आउँछ 10वटा मध्ये तपाईँ हेर्नुहोस्, 1 नम्बरमा हत्या हिंसा, त्यसबाहेक अरू 9वटा चाहिँ केसँग गहिरामा अध्ययन गर्यो भने हत्या हिंसा नगर्नुसँग आउँछ। चोरी गर्ने बानी ज्यादै गयो भने उसले चोरी गर्नुको लागि अर्को हत्या गर्छ प्राणीको। त्यो सबै व्यभिचार पनि कयौँ मान्छेले व्यभिचारको कारणबाट कयौँ ठाउँमा अहिले हिजो आज बलात्कारपछि हत्या गरेको पनि धेरै पाइन्छ। अथवा कहिलेकाहीँ व्यभिचारको कारणबाट परिवारभित्र पनि एक अर्कोमा हत्या हुने भनेपछि यो बाँकी एक त्यो 2 नम्बरदेखि 9 नम्बरले पनि केलाई साथ दिएको हुन्छ भने कि माथिको हत्या हिंसामा साथ दिएको हुन्छ। अब हत्या हिंसा भन्न साथ के हुन्छ भने आफू र अरू प्राणीलाई हत्या र हिंसा नगर्नु। त्यसकारण जब हामीले मासु खाइरहन्छौँ भनेदेखि चाहे आफ्नो हातले नकाटे तापनि कयौँ त अब तपाईँहरू पनि बुद्धिस्ट हुन्छ, कतिपय बुद्धि चाहिँ के भन्ने गरेछ, मैले त काट्दिनँ, काटेर मलाई पाप लाग्दैन भने त्यो टोटली गलत हो।
खानु पनि पाप।
खाना त्यो मासु हामीले चाहिँ जनावरको मासु खाएन भने कसैको हत्या हुँदैन। र कयौँले के भन्ने पनि गरेको छ कि यति हामीले कुखुरा खसी बोका यिनीहरू खाएन भनेदेखि लामहरू खाएन भने यस्तै संसार डाकेर हामीलाई खाइदिन्छ भन्छ। अति नै मूर्ख, त्योभन्दा मूर्ख कोही पनि हुँदैन। हेर्नुहोस् त्यो किन त भनेदेखि अब म उदाहरणको लागि त्यो मान्छेले नखाने सबभन्दा शक्तिशाली बाघ भालु सिंह हो नि। उनीहरूले के गर्दैन, मान्छेले पाल्दैन, संरक्षण दिँदैन, यति संरक्षण खोइ त बढेको मान्छे पनि खाने कोही खाएको छ त कता कता 4-5 वर्षमा एउटाले कुनै मान्छे माऱ्यो जनावर। हामीले खाने भनेको घर पालुवा जनावर हो। हामीले पालेन भनेदेखि ज्यादा न ज्यादा भने गाई गोरुहरू हेऱ्यो भने कि भैँसीहरूको 14 वर्ष उसको आयु। आजको 14 वर्षपछि जिरो हुन्छ। कहाँबाट संसार डाउन? खसी भोगाहरूको हो भने 9-10 वर्ष होला, कहाँबाट डाउन हुन्छ? कहिले पनि संसार डाकिँदैन। अब कुखुराको हो भने कति आयो होला? 3-4 वर्ष भन्छ भने मलाई एक्जाम। त्यसकारण त्यो बडो मूर्ख साथीहरू लाग्छ मलाई, त्यस्तो बोल्ने साथीहरू। त्यसैले गर्दा हामीले मासु खाइदिएकै कारणले उनीहरूको हत्या हुने हो, उनीहरूले पीडा भोग्नुपर्ने। हामी कति पीडा छ पछि हामी त्यो यहाँको टाइम मिल्यो भनेदेखि त्यस अनि अब त्यो चाहिँ अब दोस्रो शिलमा जाउँ, बुद्ध धर्म सङ्घको चाहिँ अब शरण गमनको शील। अब हामीले साँच्चीकै बुद्ध धर्मको अभ्यास गर्ने हो भनेदेखि बुद्ध धर्म र सङ्घको चाहिँ शरण गमनमा जानै पर्छ। त्यो चाहिँ यो बुद्ध धर्मलाई चाहे हामी के भन्छौँ, थेरवाद अथवा हिनायान भने पनि, महायान भने पनि, वज्रयान भने पनि, कुनै पनि अभ्यास गर्नलाई बुद्ध धर्म र सङ्घको शील लिनै पर्छ। अनि त्यसमाथि महायानको अभ्यास गर्ने हो भने महायानको शील लिनुपर्छ, वज्रयानको अभ्यास गर्ने हो भने वज्रयानको शील पनि थप लिनुपर्छ। अरू थप नत्र कमसेकम हामीले थेरवादको अथवा हिनायानको अभ्यास गर्ने हो भने बुद्ध धर्म सङ्घको शील चाहिँ लिनै पर्छ। त्यसभन्दा माथि महायान र वज्रयानले चाहिँ पनि यो शील लिएको माथि अरू थप शीलहरू लिनुपर्छ। त्यसकारण बुद्धको शरणमा गएपछि बुद्धत्व प्राप्त गर्न अथवा मुक्ति हुनको लागि बुद्ध बाहेक अन्य संसारबाट आफै मुक्त नभएको देवी देवता, नाग, रुख, पहाड, प्राणीहरूलाई हानि पुर्याउने आदिको शरण कहिले जानु हुँदैन। अब सायद यहाँ तपाईँहरू बिचमा कोही होला नहोला, कहिले मलाई बडो दुःख लाग्छ। कतिपय बुद्ध धर्मको बुद्धको अपव्याख्या हाम्रो हिन्दू साथीहरूले गरेको पाइन्छ, बुद्ध विष्णुको नौँ अवतार हो भनेर मैले पनि धेरै सुनेको छु। र यही क्रममा म यहाँलाई के भन्छु भने आजभन्दा 9-10 वर्ष अगाडि हो, हाम्रो पुण्य गुरु र नारायण प्रसाद रिजालज्यू मेरो गुरुकोमा फर्पिङ खेम्बु नाम्रो रिम्पोछेकोमा आउनुभएको थियो र अनि त्यहाँ शिक्षा लिन आउनुभयो, त्यहाँ 2-3 दिन बस्नुभएको थियो। र त्यो क्रममा मेरो एउटा भर्खरै बाहुन साथी हो, ब्राह्मण साथी, बुद्धिज्म स्टडी गर्नुको लागि मसँग थियो। अनि एक दिन हामी बेलुका कुरा गर्दाखेरि उहाँलाई सोध्नुभयो, बुद्धिज्म र हिन्दूमा के फरक छ त भनेर नारायण प्रसाद रिजालज्यू र हाम्रो पुण्य गुरुलाई उहाँले सोध्नुभयो। अनि उहाँले दुइटाले सिम्पल यति जवाब दिनुभयो कि बुद्ध धर्म कहाँबाट सुरु हुन्छ त भनेको गीताको अन्तिम फलबाट बल्ल बुद्ध धर्म सुरु हुन्छ भन्नुभयो हो। त्यो किन भन्नुभयो भने कि गीताको अध्ययनबाट सांसारिक देवलोकसम्म, गीताको अभ्यासकोबाट सांसारिक देवलोकसम्म जन्म लिन्छ। तर बुद्ध धर्म र शरणको शील लिनको लागि सांसारिक देवलोकसम्म जन्म लिनुको लागि शील लिँदैन। संसारको देवलोकबाट पनि मुक्त हुनको लागि बुद्ध धर्म र सङ्घको शील लिन्छ। त्यसैले गर्दा उहाँले के भन्नुभयो भनेदेखि त्यो सांसारिक देवलोक समेतबाट मुक्त हुनको लागि बुद्ध धर्म र सङ्घको शील लिने भएको हुनाले गीताको अन्तिम रिजल्ट पछिबाट बल्ल बुद्ध धर्म सुरु हुन्छ भनेर उहाँले भन्नुभयो।
जहाँ गीता सकिन्छ त्यहाँ
हो, बल्ल, किनभने त्यहाँबाट मुक्त हुनाले। त्यसैले बुद्ध धर्म र सङ्घको शील लिएको मान्छेले सांसारिक देवलोकको सम्मको देवी देवताहरूको शरणमा जानु हुँदैन, लिँदैन, त्यहाँ शरणमा जाँदैन। किनभनेदेखि सांसारिक देवलोकमा अरबौँ कल्पसम्म, धेरै कल्पसम्म उहाँको आयु चाहिँ देवलोकमा रहनु भएपछि त्यसपछि फेरि तल लोकहरूमा जन्म छ। सांसारिक देवलोकसम्म हामी पनि धेरैचोटि जन्म लिइसक्यौँ, फेरि हामी फर्केर तल पुग्यौँ। हामी नर्कमा पनि जन्म लिइसकेको छ, देवलोकमा पनि जन्म लिएको छ, किरा फटेङ्ग्रामा पनि जन्म लिएको छ, सबै घुमिरहेको छ हामी। तर त्यहाँबाट मुक्त नभएको कारणले गर्दा सांसारिक देवलोकबाट पनि फेरि तल फर्किनु परेको हुनाले हामी बुद्ध धर्म र सङ्घको शरणमा गइसकेपछि सांसारिक देवलोकको देवी देवताको शरणमा नजाने। त्यस्तै नाग भनेको जनावरलाई मानिन्छ। नागको, चाहे नागको राजै किन नहोस् है, नाग भयो, कतिपय मान्छे रुख पिपलको अनि कोही पहाडको शरणमा जाने, कोही नदीको, त्यस त्यहाँ जानु हुँदैन। अनि अर्को चाहिँ के छ भने अरू प्राणीहरूलाई हानि पुर्याउने आदिको शरणमा जानु। अब अरू प्राणी हानि पुर्याउनु भनेछ बलि दिने स्थानहरूको कुरा आयो, बलि खानेहरूको कुरा आयो, भने त्यहाँ शरणमा जानु हुँदैन भन्ने कुरा प्रष्ट स्पष्टसँग यसरी राखिएको छ बुद्ध धर्मको शरणमा गएपछि। अब धर्मको शरणमा गएपछि कुनै पनि प्राणीहरूलाई हानि पुर्याउनु हुँदैन। अब वास्तवमा हामी बुद्धिस्ट भनेर चाहिँ मासु खाइरहने हो, अभ्यास पनि गरिरहने हो भनेदेखि उसले यो शील तोडिसकेको छ अथवा त्यसमा खोट भइसकेको छ, पूर्ण रूपबाट शील पालन गरिरहेको छैन। त्यसैले गर्दा नै के छ भने हामी धर्म पनि गरिरहेको छौँ अथवा अर्को उपायको अर्थमा हामीले औषधि पनि खाइरहेको छ, सँगसँगै विष पनि खाइरहेको छ। जस्तो उदाहरणको लागि भन्यो भने मासु खाइरहेर बुद्ध धर्मको चाहिँ अभ्यास गरिरहने हो भनेदेखि अहिलेको सागसब्जी खाए जस्तो हो, विषादी मिसाएको हामी सागसब्जी खाइरहेको छौँ हिजो आज, जसले गर्दा हामी बिरामी भइरहेको छ। अझ कतिपय विषादी ज्यादा भयो भने त्यस क्यान्सर हो, कतिपय हामी मान्छेलाई धेरै रोगी बनाउँछौँ। त्यसकारण विषादी मिसाएको सागसब्जी खाए जस्तो चाहिँ यहाँ विषादी खाएको रहेको सागसब्जी खाए जस्तो चाहिँ हुन जान्छ यो मासु खाँदै धर्मको अभ्यास गर्दै गयो भने। अब विषादी ज्यादा भयो भने मर्न पनि सक्छ, कम भयो भने पनि कालान्तरमा त्यसले दुःख नै दिन्छ, हामीलाई अस्वस्थ बनाउँछ। त्यसैले गर्दा प्राणीहरूलाई हानि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट हानि नपुर्याउन लागि शाकाहारी भोजन अप्नाउनै पर्छ। अनि तेस्रो, सङ्घको शरणमा गएपछि बुद्ध धर्म र प्राणीहरूलाई हानि पुर्याउने व्यक्तिसँग गहिरो सम्बन्ध नराख्नु भन्छ, नबोल्नु भनेको होइन। कतिपय मान्छे के भन्छ कि अनि उहाँलाई नडोक्नु भन्ने किताबमा पाइन्छ। नडोक्नु भन्नु अर्थ के हो त भनेदेखि नमस्कार पनि नगर्नु, उनीलाई हलो पनि नगर्नु भनेको होइन। शरणमा जानुको लागि, मुक्त हुनुको लागि नडोक्नु भनेको हो। किनकि त्यो अर्थ चाहिँ अनर्थसँग लिएको पनि धेरै पाइन्छ। अब तेस्रो अर्को अब यसको छोटो, अब अर्को पञ्चशील पनि भनिन्छ, उपासक र उपासिकाको शील। अधिकांश तपाईँ हामी यो बुद्ध धर्म पसेको अधिकांशले यो लिएकै हुन्छ धेरैले, तर आफ्नो शील के हो आफूलाई थाहा हुँदैन। फेरि शील त लिएको छ, तर त्यो शील के हो भनेर थाहा पाएको मैले धेरै कम मात्रामा देखेको छु। त्यो उपासक उपासिकाको शील छवटा हो, शील चाहिँ छवटा शील छन्, जसलाई पञ्चशील पनि भन्छ। यो गल्ती भएछ, सरी है, यो 5 हो, यो गल्ती भएछ। एउटा शीलहरू छन् जसलाई यहाँ एउटा के पाँचवटा शील छ भएको छन्, त्यो पाँच सूचीहरू पाँचवटा शील हो, शीलहरू छन् जसलाई पञ्चशील पनि भनिन्छ। कुन हो त भने कि अब पञ्चशीलमा हेर्नुभयो भने हत्या हिंसा नगर्नु एक, यहाँ हेर्नुहोस् है, अब प्रत्येक शीलमा यो हत्या हिंसाको कुरा आउँछ, जुनसुकै शील लिँदा पनि यहाँ मैले यहाँ ल्याउनु खोजेको। अब चोरी नगर्नु, झुटो तथा अपशब्द नबोल्नु, अनैतिक शारीरिक सम्बन्ध नराख्नु, मादक पदार्थ अथवा लागु पदार्थ सुर्तीजन्य वस्तु सेवन नगर्नु। यहाँ हेर्नुहोस्, यो तिनवटा अरू माथिको यो एक नम्बर चाहिँ अरू तलको चारवटा फेरि माथि एक नम्बरसँग सम्बन्धित छ। तलको 4 नम्बर चाहिँ जब त्यसको क्रम बढ्दै गयो भने जसले अन्तिममा हत्या गरेको हुन्छ, कि त अर्कोको हत्या हुन्छ कि त आफ्नो हत्या हुन्छ। अब यसमा विस्तृत रूपमा नजाउँ पछि। त्यसैले गर्दा यसमा हेऱ्यो भने हत्यालाई एकदमै हत्या, मासु खाने मांसाहारलाई वर्जित गरेको छ बुद्ध धर्ममा। अब यो चाहिँ गृहस्थी नभइकन श्रामणेर र श्रामणेरीका को शील, भिक्षु भिक्षुणीको शील भनौँ, श्रामणेरीका हो। त्यसमा के छ भने श्रामणेर र श्रामणेरीको चारवटा मूल शीलहरू छन् र छवटा चाहिँ शाखा शीलहरू छ है। जम्मा 10वटा शील मुख्य, यो पनि 10वटा मुख्य हो। त्यो 10वटा शीलले के जनाउँछ भने अरू प्राणी हानि नपाउने शीलहरू हुन्। म अरू कुनै पनि प्राणीलाई हानि नपुर्याउने, जब हिनायनको अभ्यास अथवा थेरवादको अभ्यास गर्ने हो भनेदेखि अरू प्राणीलाई हानि पुर्याउने पुग्ने सम्पूर्ण क्रियाकलापबाट अलग रहनुपर्दछ, त्यो शील हो। त्यसमा पनि अब नम्बर 1 मा हेर्नुहोस्, अब प्राणी हत्या नगर्नु नै छ यहाँ, प्राणी हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नगर्नु, यो चारवटा चाहिँ गर्यो भनेदेखि शील जान्छ। यसको मूल शील भन्नु कारण के हो?
यो चारवटाले चाहिँ भिक्षु भिक्षुणीको शील जान्छ। यो चारवटा बाहेक अरू शीलहरूले चाहिँ भिक्षु भिक्षुणीको शील जाँदैन, तर उसलाई खोट चाहिँ लाग्छ। जस्तो मान्छे हो भनेदेखि टाउकै छिनेन भनेदेखि कि त टाउको छिन्नुपर्छ मर्नलाई, कि त मुटु निकाल्नु पर्यो होइन, कि त फोक्सो निकाल्नु पर्यो। त्यस्तै चाहिँ यो चारवटा चाहिँ अङ्गहरू जस्तो टाउकै काट्ने जस्तो, मुटु निकाल्ने जस्तो, फोक्सै निकाल्ने जस्तो, किडनी दुइटै किडनी निकाल्ने जस्तो भयो भने यो चारवटा हुन्छ। हात काट्यो रे, खुट्टो मात्रै काट्यो रे, कान काटेर गएको जस्तो हो भने अरू शाखाहरू छन्, त्यसरी मृत्यु त हुँदैन। तर पनि के भयो त, अब त्यो सत्य मान्छे भयो त खुट्टा छैन भनेदेखि लङ्गडो भयो, पूर्ण मान्छे भएन। एउटा हात छैन भने पनि पूर्ण मान्छे भएन, कान छैन भने पूर्ण मान्छे भएन, उसमा खोट चाहिँ लाग्छ तर पुरै जाँदैन। अब यसमा हेर्दा पनि के छ भने कि यो मुख्य चारवटामा पनि हेऱ्यो भने यो सबैले एक नम्बरको प्राणी हत्यालाई नै लिएको छ। त्यसमा प्राणी हत्या हुने क्रियाकलाप चाहिँ श्रमणको शील भन्छ। अब छवटामा के छ त भनेदेखि छवटा शाखा शील हो, मादक पदार्थ सेवन नगर्नु, अब दिउँसो 12 बजेपछि खाना नखानु। अब यो यिनीहरू चाहिँ कहिल्यौँले पालन गरेको पाइँदैन, मैले पनि गरेको छैन। 12 बजेपछि खाना मैले पनि खाएको छु। तर एउटा कारण फेरि के छ त भने एउटा यो शीलसँग फेरि माथिल्लो वज्रयानको र महायानको शील छ, त्यो जोड्दाखेरि त्यसको माथिको अभ्यास गर्दाखेरि फेरि यो शील पुरा नहुने अवस्थाहरू छन्। त्यसै गर्दा त्यो अर्कै अर्को छ, त्यसले गर्दा चाहिँ माथि जाने त्यो हो, त्यहाँदेखि नखाने। अनि अब अर्को आसक्तिका साथ नाचगान नगर्नु, गरगहना र सुगन्ध शरीरमा नलाउनु, अनि एक हातभन्दा उच्च खाटमा आसन नबस्नु, सुन चाँदी तथा ठुलो रकम नराख्नु, अनि यो सबै आसक्तबाट लोभबाट अलग रहनुको लागि हो यी छन्। अब यसको विस्तृत व्याख्या पछि गरौँला। अनि यस्तै विस्तृत व्याख्या गर्दा 36वटामा वर्गीकरण गरेको छ। यो चाहिँ अझै यो चाहिँ के भयो, पूर्ण रूपको भिक्षु भिक्षुणी होइन। अब यहाँ पूर्ण रूपको भिक्षु भिक्षुणी हो भने थप छ। भिक्षु भिक्षुणीको शीलमा 4 र मूल अघिकै हो, अनि 13वटा उपमूल र अन्य शाखा समेत गरी 253वटा छ भिक्षुहरूको लागि। भिक्षुणीहरूको लागि त अझै 50-100वटा जति बढी छ, 253वटा शीलहरू अरू थप छ। अब अहिले हिजो आज त बडो म भिक्षु हुँ, मैले गरेको छैन पालन, सत्य कुरो बोल्नु पर्यो, सबै सत्य बोल्नुपर्छ जी। बडो गाह्रो छ हिजो आज राखेको छ, लेखेको मात्रै भइरहेछ। अब त्यसपछि गएर अब यतिसम्मको चाहिँ के हो भने हिनायन अथवा थेरवादले को अभ्यास गर्ने शीलहरू। अब त्यो माथि चाहिँ अब तपाईँ हामीले अहिले कयौँ यहाँ महायानमा छौँ, म पनि महायानभित्र पर्छ वज्रयानमा। त्यसो अब महायानको चाहिँ शील हो भने बोधिचित्तको शील लिनै पर्दछ। बोधिचित्त महायान र हिनायनमा के फरक छ त भनेको थेरवादमा थेरवादले अथवा प्रतिमोक्ष शील भन्छ, त्यसले अरू प्राणीलाई हानि नपुर्याउने मात्र शील हुन्छ त्यसमा। अब महायानमा जान साथ अरू प्राणीहरूलाई हानि नपुर्याउने शील मात्र लिएर पुग्दैन, अरूलाई सहयोग पुर्याउने, अर्को हित गर्ने शील थप हुन्छ। हो, त्यसैले गर्दा महायानको शील आउँछ। त्यो महायानको शीलमा पनि विशेष गरी चार अतुलनीय भावनाहरू भनिन्छन्। त्यो के हो त? मैत्री भाव। मैत्री भाव भनेको के हो त? मैत्री भाव, करुणा, मुदिता र उपेक्षा। यसको व्याख्या अलिक तल पनि यहाँ अलिक बढी छ, त्यसको अब विस्तृत माथि आउँदा। अब यसमा के भनेको छ त भने हामीले महायानको अहिले मैले पाठ गरेको पनि यही हो, यो र हिमाल शरण गमनको हो। सबै आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहनु, यसलाई मैत्री भाव भन्छ। सुख र सुखको कारणमा रहिरहनु, फेरि त्यहाँ माथि आएन सबै आमा प्राणी भनेछ। तपाईँहरू देखाइ बुद्धले के भन्नुभएको छ, हाम्रो मन बने चाहिँ यो बिगिनिङलेस टाइम, योबाट सुरु भयो नै भयो भने समयदेखि हामी यो संसारमा जन्म लिइरहेको छौँ। अघि नै भने त्यही भएर देवलोकमा पनि हामी जन्म्यौँ, नर्क जनावर। अनि देवलोक र नर्कमा चाहिँ बुवा आमा चाहिँदैन, त्यसबाहेक अरू लोकमा बुवा आमाको जरुरत पर्छ धेरै जसो, कुनै बाहेक अझै पनि। जब बुवा आमाको जरुरत, आमाको जरुरत पर्छ विशेष गरी त्यसमा पनि बुवा आमाको जरुरत पर्न साथ आमाले के गरेको हुन्छ भने अहिले के हाम्रो आमाले जस्तै गरी हामीले माया गरेर हुर्काएको हुन्छ। कुनै बुवाले पनि हामी जनावरको हेरौँ, हाम्रो बुवा आमाले जतिकै जनावरले पनि आफ्नो छोराछोरीलाई हुर्काएको हुन्छ, माया गरेको हुन्छ। त्यसैले गर्दा हामी अनन्त समयसम्म अहिलेको प्रत्येक प्राणी चाहिँ तपाईँहरू पनि मेरो आमा कमसेकम कति भएको छ भने उहाँले उदाहरण दिनुभएको छ। यो पृथ्वीको माटोलाई यो गुच्चा जतिको दाना बनाएर चाहिँ गन्ती गर्यो भने त्यो सिद्धिन्छ गन्ती। तपाईँ हामी प्रत्येक एउटा प्राणी चाहिँ आमा बाउको गन्ती चाहिँ अझ त्योभन्दा बढी भएको छ। त्यस्तै तपाईँ मेरो आमा त्यति भयो भने म पनि तपाईँको आमा त्यतिकै भयो, एक आपसमा बुवा दाजुभाइ। त्यो आमा हुँदाको बखतमा अहिलेको आफ्नो आमाले जति गरी हामीलाई हुर्काएको छ, माया गरेको छ, करुणा गरेको छ। त्यसैले गर्दा सबै आमाहरू चाहिँ हामीले मासु खाने भनेको अब यहाँ के आउँछ भने आमाको मासु खाने, अघिल्लो जीवनको आमाको मासु यही जीवनको नभए कति त यही जीवनको आमाको मासु पनि हुन्छ। यहाँ के भन्नु छ भने यहाँ कुञ्जलामी सालुङभित्र के उल्लेख गरेको छ भनेदेखि भनौँ, पहिले आर्य कत्याना उहाँ भिक्षा माग्न गाउँमा जानुभएको थियो। गाउँमा भिक्षा माग्न जानुहुँदा उहाँ आर्य भएको हुनाले उहाँले अरूको मन पहिलेको र पछिको के के जन्म लियो भन्ने कुरा उहाँले बताउन सक्नुहुन्थ्यो। भिक्षा माग्ने क्रममा एउटा गाउँमा पुगेर एउटा आइमाईको हात काखमा एउटा बच्चा समाइरहेको थियो। उसले माछाको मासु खाइरहेको थियो। एउटा कुकुर छेउमा हड्डी चपाइरहेको थियो। त्यो आइमाईले कुकुरलाई फेरि या त मासु खान आउनु भएको हुनाले लट्ठीले हिर्काइरहेको थियो। अनि उहाँको अन्तर्ध्यानबाट ध्यान गरेर के रहेछ भनेदेखि त्यो माछा जुन खाइरहेको थियो त्यही जीवनको आफ्नो बुवा चाहिँ माछामा जन्म, त्यो बुवा चाहिँ आफूले मारेर खाइरहेको छ। त्यही जीवनको आफ्नो आमा चाहिँ कुकुरमा जन्म लिएर घरमा बसिरहेको छ। त्यो यही जीवनको चाहिँ अघिल्लो जीवनमा आफूले मार्ने शत्रु चाहिँ छोराको रूपमा कर्मको कारणले गर्दा छोराको रूपमा बच्चाको रूपमा काखमा दुध खुवाइरहेको छ। अनि कुकुरले हड्डी खाइरहेको कसो भने आफ्नै लग्नेको हड्डी अब चाहिँ खाइरहेको छ। अनि उहाँले बडो विचित्र देखेर त्यो कुरालाई व्यक्त गर्नुभएको छ। आफ्नै ज्यान लिने शत्रुलाई काखमा दुध खुवाएर सबभन्दा माया गरेको छ। आफूलाई एकदमै माया गरेको आमा चाहिँ को मासु खाइरहेको छ मारेर। आफूलाई एकदमै माया गरेर यही जीवनमा हुर्काएको बुवाले लट्ठीले हिर्काइरहेको छ। अनि आफ्नै लग्नेको हड्डी चाहिँ त्यो कुकुरले चपाइरहेको छ अघिल्लो जीवनको। त्यो चाहिँ कर्म कारण हुन्छ हाम्रो यहाँ पनि। किन भनेदेखि हामीले छोराछोरीको लागि अर्को ज्यान लिएर खुवा भनेदेखि त्यस्तै खालको कर्महरू आएर हुने। त्यसैले गर्दा यहाँ आमा भने उल्लेख गरेको हामीले खाएको चाहिँ अब त्यहाँ त के थियो, आफ्नो आमाको मासु खाइरहेको छ नि। त्यसरी आमा त्यसै गर्दा मायामा जहिले पनि मा नम्खा दङ्गे मिस्यम थाम्छ भने तपाईँहरू अब कहिले त पढ्नु भएको छ टिबिटेन पनि होइन। मा नम्खा दङ्गे मिस्यम थाम्छ भने मा भनेको आमा हो, नम्खा भनेको आकाश समान प्राणीहरू। त्यो भनेको सबै आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् न यसलाई मैत्री भाव भन्छ, सुखमा रहिरहन् भने। अनि सबै आमा प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहन् भनेर करुणा, हामी सबैले करुणा करुणा भन्छ। त्यो करुणा भने के हो त भने अरू प्राणीहरू दुःखबाट मुक्त होस् भनेर सोच्नेलाई करुणा भनिन्छ। अनि सबै आमा प्राणीहरू दुःख रहित परम सुखबाट कहिले अलग नरहन्, सुखबाट कहिले पनि अलग नरहन् भन्ने सोचलाई मुदिता यो सङ्केत भनिन्छ। भनेदेखि सबै आमा प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहन् भनेको उपेक्षा, समानता भनौँ। म पहिले पहिले उपेक्षा भने म आफूले एकदम कन्फ्युज हुने, हामीले उपेक्षा भने साधारण कस्ता नआउनु उपेक्षा भनिन्छ, म आफै पहिले कन्फ्युज भएको थिएँ। तर अब यो अवस्थामा समानतालाई समान व्यवहारलाई उपेक्षा भन्छ। यो महायानको मूल शील नै हो। यो शील जब जान्छ महायानको अभ्यास अब अधुरो हुन्छ। भनेदेखि यसै शीलबाट के प्रश्न हुन्छ भनेदेखि मासु खायो भनेदेखि त यो शीलमा त खोट लाग्दो रहेछ नि। भनेपछि मासु खाएर आएर यदि कसैले पूजा गरिरहेको छ भनेदेखि त्यति मात्र होइन, अझ यो शीललाई बलियो बनाउनको लागि प्राणी बोधिचित लिने दिने भने के छ, आफू र अरूको बिचमा समान सोच्ने छ। अब सोचबाट म र अरू सबै प्राणीहरू चाहिँ इक्वल हुन्। केमा इक्वल? दुःख नचाहने पनि सबै इक्वल हो, सुख चाहने पनि सबै इक्वल हो, मुक्त हुन चाहने पनि सबै इक्वल हो, नर्कमा जान नचाहने पनि सबै इक्वल हो भने कुनै बाहरमा पनि केही पनि फरक छैन भन्ने सोच यो सोच कहाँबाट अभ्यास गरिन्छ त भने त्यही सबै आमा प्राणीहरू, पहिलेको सबै प्राणीहरू चाहिँ मेरो पूर्वजन्मको आमा रहेछ भने त्यो सोचबाट मात्रै यसको अभ्यास हो। लामो अभ्यास हामी त्यो पछि त्यस्तै पऱ्यो भने हामीसँग उ गरौँ ल, अथवा तपाईँहरूले भन्नु मसँग अहिले ल्याएको छैन, म पछि उपलब्ध गर्न सक्छु। मैले कुञ्जरामी सालोमा यसको लामो व्याख्याको मसँग सिडी नै छ। आफ्नो सुख अरूलाई र अरूको दुःख आफूलाई लिने सोचको अभ्यास, यो त एकदम धेरै अभ्यास छ। र तपाईँहरू कतिको सक्नुहुन्छ सक्नुहुन्न त्यो त मलाई थाहा छैन। एकदमै बिरामी भयो भने अझ अरू सबै त्यो बिरामी भएको अस्पताल जति छ लिनुहोस्, तर कहिले डर लाग्छ, ओहो अहिले यो बिरामीमाथि झन् त्यो पनि थप भयो भने मर्ने पो अहिले जस्तो हुन्छ, कहाँबाट मर्ने, लिन त सक्ने त होइन। यदि त्यो लिन सक्छ भनेदेखि अर्को सम्पत्ति पनि त लिन सकिन्छ, दुःख मात्र लिन सक्ने त होइन नि। त्यसो हामी हाम्रो सोचाइ विकास गर्ने हो, लिनै सक्ने क्षमता भन्दा झन् त्यो अभ्यास गर्नुभयो भने हाम्रो रोग पनि एकदम छिटो एकदम अनि आफूमा आनन्द भएर रोग छिटो निको हुन्छ। यो अभ्यास धेरैले गर्नुहुन्छ। महायानको अलिकति साँच्चीको गुरुहरू हो भने, सत्य रूपमा बन्यो भने मैले कन्टिन्यू अभ्यास गर्छु। झन् बिरामी हुँदा बल्ल त्यो बखतमा यो अभ्यास एकदम बलियो हुन्छ। तर हामी ठिक उल्टो बिरामी भएपछि आफ्नो बिरामी निको पार्नको लागि अरू जाँक्रे लाएर कुखुरा काट्ने, खसी काट्ने, जनहरूलाई दुःख दिन्छौँ। ठिक यसको विपरीत। त्यसले त झन् त्यो पापले गर्दा हामी बिरामी भएको केले हो त भने पहिले पाप गरेको फल पाकेको हुँदैन हामी बिरामी भएको। अब एउटा मसँग यहाँ तपाईँलाई के भन्न चाहन्छु भने कि पाप भन्नु के हो त भने दुःख पाउने बिउलाई पाप भन्छ, सुख पाउने बिउलाई पुण्य भन्छ। पाप र पुण्य सिम्पल, कति सिम्पल। दुःख पाउने बिउ चाहिँ जति पनि तपाईँले एउटा सानो कारक होस्, सानो दुःख होस्, त्यो चाहिँ के हो भने पापको फल हो। अनि त्यो दुःख चाहिँ पापको चाहिँ फल हो। पाप भनेको बिउ अथवा कारणलाई पाप भनिन्छ। अनि सुख भनेको पुण्यको फल हो। पुण्य भनेको त्यो पुण्य पाउने अथवा सुख पाउने कारणलाई पुण्य भनिन्छ। अनि आफूभन्दा पनि अरू प्रिय महत्त्वपूर्ण सोच्ने त्यो भयो। अब त्यसमा चाहिँ अनि तेस्रोमा के छ, यो ठुलो अभ्यास छ पछि कुरा गर्नु। अनि अर्को चिज चाहिँ प्रस्थान बोधिचितमा 6 पारामिता, तपाईँले धेरै पढ्नुभयो होला यो त। अब त्यो 6 पारामिता अथवा 10 पारामिता त्यो अब यो भयो महायानको। अनि महायानको मार्गमा अभ्यास गर्नुको लागि अरू प्राणीलाई हानि नपुर्याउने शील मात्र नभई सहयोग गर्ने शील लिनुपर्दछ। यो शील लिएपछि सहयोग चाहिनेहरूलाई आफूले सहयोग गर्न सक्ने अवस्थामा म सहयोग गर्दिनँ भन्ने सोच आएमा समेत बोधिचितको शील गर्भ हुन्छ। अब बोधिचितको बारेमा अलिकति भनौँ। बोधिचित भनेको के हो त अघिको माथिको चारवटा सबै रहेर पनि सबै प्राणीहरूलाई बुद्धको भूमिमा पुऱ्याउँछौँ भन्ने सोचलाई बोधिचित भनिन्छ। अब हेर्नुहोस् है, बोधिचित भन्न साथ सबै प्राणीलाई बुद्धको भूमिमा पुऱ्याउँछौँ भन्ने सोचलाई। अब महायान वज्रयानको, अब यो यसको म गहिरो त त्यही जान्नु, महायान वज्रयान अथवा तन्त्रयान भन्ने महायानको सूत्र पनि हुन्छ। अब त्यहाँमा वज्रयान भने पनि तन्त्रयान भने पनि मन्त्रयान भने पनि कुरा एउटै हो नि। अभ्यास गर्ने हो भने त्यसको प्रवेशद्वार नै अभिषेक ओम हुन् र ओम प्राप्त गर्न साथ यसको शील तिब्बतीमा तमसिक भनिन्छ अथवा संस्कृतमा समय भनिन्छ, सो प्राप्त गर्दछ। मन्त्रयानमा प्रवेश गरेपछि असङ्ख्य शीलहरू भए तापनि अब अघि माथिको पञ्चशील, 10 अकुशल कर्मको शील भयो, पञ्चशील, शरण गमनको शील, प्रतिमोक्षको शील, बोधिशील समेत शील समेत अरू थप मुख्य 4वटा 14वटा विभिन्नमा चाहिँ विभिन्न व्याख्या छन्, 25वटा तन्त्रमा फरक फरक शील उल्लेख गरेका छन्। यी सबै तालिमले आफू र अरू प्राणीहरूको हालको जीवन र असङ्ख्य जीवनहरूको सुख, शान्ति, करुणा, बोधिचित बुद्ध प्राप्त गर्न गराउने सोच विकास गर्दै असल सौहार्दपूर्ण वातावरणका साथ कर्मठ र कर्णधार नागरिक बनिन्छ। हामी यो जीवनको लागि पनि अनि सधैँ सधैँको लागि। अब यहाँ हेर्नु, मासु खाइरहने हो भने कसरी बौद्ध धर्मका शीलहरू तथा अतुलनीय बोधिचितका भावनाहरू सार्थक हुन्छन्? बुद्ध धर्मको शरणमा गएपछि कुनै पनि प्राणीलाई हानि नपुर्याउने भनिलिएको शील स्वच्छ रहन्छ। त्यसैले शाकाहारी भोजन आजदेखि न। यो चाहिँ मेरो अलिकति ब्याकग्राउन्ड पनि भएको छ। आज खै अहिले सुरु पनि धेरै ढिलो भयो मैले। अब त्यसपछि म यहाँलाई केही भिडियो अब यसलाई पुरा गर्नको लागि यो कसरी सदा भने म एउटा अलिकति भिडियो देखाउँछु।
यो मैले फेस ल हेर्नुहोस्, हेर्नुहोस् मान्छेको बच्चा र यो बाख्राको पाठोको बिचमा के फरक छ? एउटा सानो बच्चालाई सोचौँ, यो पाठोलाई सोचौँ, दुईटामा कुनै फरक छैन। ल हेर्नुहोस्, हाम्रो सानो बच्चाहरूले सोच्नुहोस् त, आफ्नो नानीहरूले यस्तै गरेको पाइन्छ। अब यसको अब अहिले छोटो छोटो देखाउँछ, अब यो अलिकति मेरो सबै मैले देखाउन लामो होला। ल हेर्नुहोस्, अब हेर्नुहोस् मान्छेमा के फरक। अब यो बाख्रालाई अब यहाँ हेर्नुहोस्, गढीमाई मेलामा काटेको अहिले यहाँ हेर्नुहोस्, त्यही हामी मान्छे साराको। अनि यहाँबाट हेर्नुहोस् कतिको डर मान्छ, कतिको डर छ यहाँ हेर्नुहोस्। आवाज चाहिँ त्यति आवाज चाहिँ एकदमै आवाज निकाल्छ, यति डराउँछ। यहाँ हेर्नुहोस्, यो फेरि एकता हुने हाम्रो अघिल्लो जीवनको बुवामा नै हो। यो वातमा कति यति डर छ, यति डर छ, कति छटपटिन्छ। अहिले मैले यहाँ ल्याउनु पर्ने छ साउन्ड बक्स। यिनीहरूको कडा हो
बक्सी कहाँ?
गढीमाईको। अब हेर्नुहोस् कति डर छ यिनीहरूलाई। अहिले एकछिनपछि यहाँ अर्को सेतो आउँछ, यति डर छ, कति छटपटिन्छ कति। ए हेर्नुहोस्, उयो एउटा यहाँनिर म छोटो छोटो देखाउँछु। अब हेर्नुहोस्, मान्छे जस्तै तपाईँलाई यो रमाइलो पनि लाग्ला, यो बङ्गलादेशतिरको रहेछ, रुख चलिरहेछ। के फरक छ मान्छे र यो यसको बिचमा? सुख चाहनेमा के पनि फरक छैन। अब हामी पनि उनीहरू पनि खाना चाहने, सुख चाहने सेन्स छ। यसलाई अब हेर्नुहोस् फेरि यति चिच्या छ, यो सायद खोटाङको मुनितिर होला जस्तो लाग्यो। यति डर मान्छ, यति डरले कराउँछ। मन्दिरमा हेर्नुहोस्। अब यहाँ त हामीले यहाँ सोच्नु पर्ने के हो, अब यिनीहरूले के गर्छ, पहिले नै आफूले पनि अरू यसरी काटेको हुनाले अहिले उसले त्यो ऋण बेहोरिरहेको छ। बुद्धले के भन्नुभएको छ भनेको कुनै पनि प्राणीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ उसको ज्यान पठायो भनेदेखि लामो समय नर्कमा बसेपछि 500 पटक कुनै पनि रूपहरूबाट यसरी ज्यान तिर्नुपर्छ भनेको छ। अब यहाँ यो जनावरले बाख्राले के गरे, उसको पहिलोको आफूले काटेको एउटा ऋण तिर्दैछ उसको, अरूले अब 500 पटक अब ऋण बोक्दैछ। त्यसो तपाईँ हामीले माया गर्ने करुणा गर्नुपर्ने चाहिँ के हो त भनेदेखि यिनीहरूलाई पनि अब यिनीहरू काट्ने पनि भविष्यका खसी हुन्, भविष्यको बोकाहरू हुन्, त्यो पनि 500 पटक हो। त्यस कारण हामी अब 500 पटक पछि यसरी काट्न तयार हुने कि नहुने? पछि तयार हुने हो भनेदेखि अहिलेदेखि नै हामी यहाँबाट अब आउनुपर्दछ।
चार्ज नै छैन, ब्याट्री सक्छ,
हजुर
ब्याट्री सक्छ, चार्ज
हो, अब ऊ छ
2 मिनट मात्रै।
यहाँ त चार्ज राख्ने ठाउँ पनि छैन। अब अनि मैले यहाँ यो राखेको छ, यो चाहिँ के हो भनेदेखि शुभ विवाहको निमन्त्रणा। अब म यहाँ मैले शुभ विवाहको निमन्त्रणा यहाँ किन ल्याएको हो भनेदेखि यदि मासु राखेर, मासुको परिकार राखेर कसैले निमन्त्रणा गर्छ भनेदेखि अर्को जीवनमा अहिलेकै खसी जस्तै गरी काट्नको लागि 500 चोटि काट्नको लागि, किनभने उनीहरूको लागि भने बिहामा आउनेहरूको यतिजनालाई भने हामी मासु अर्डर गर्छौँ एक दिन अगाडि, यति खसी यति कुखुरा भनेर अर्डर गर्छौँ भनेदेखि त्यो चाहिँ नर्कमा जानको लागि दिएको कार्ड हो, नर्कको कार्ड हो, पछि खसी हुने कार्ड हो, पछि माछा हुने कार्ड हो।